माओवादीको सिद्धान्त के हो भने देश ध्वस्त पार्ने। भोलि आश्चर्य के नमान्नुहोस् भने यिनी राजा पक्षमा गएर राजालाई राजा बनाएर म प्रधानमन्त्री बन्छु भनेर यिनले काम गरे भने त्यो पनि आश्चर्य नमान्नु होला। स्वर्ग हुन्छ भने होइन संविधान सभा भएपछि। तर दुर्भाग्य कस्तो छ भने हामी नेपाली जनता सबभन्दा बढी मान्छे मार्ने सबभन्दा ठुलो नेता हुन्छ। प्रचण्ड र प्रधान न्यायाधीशको भेटमा राम्रो लक्षण देखिरहेका छैन। सायद शेरबहादुरले देवगुरुङलाई दिएनन्, प्रचण्डले मात्रै खायो। राजा बेगरको हिन्दू धर्म तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। परिवर्तनको सङ्घारको सङ्केत हो यो। प्रचण्डको खेल यो देशको व्यवस्था जम्मै ध्वस्त गरेर सिक्किम बनाइदिने। हरेक प्रधान न्यायाधीशको अन्तिम कार्यकाल विवादास्पद हुन्छ। मैले 6 करोड दिएर पार्टीलाई बुझाएर आएको, फलाना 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 मान्छेलाई नामै तोकेको छ। कुनै पनि दिन तपाईँ बिहान उठ्दाखेरि एमसिसी पास भयो भनेर रेडियो नेपालले समाचार आउन सक्छ। यो हिन्दू धर्म र राजाको माग विदेशी भन्दा नेपालीको माग हो। यो संविधान असफल हो। नेपाली सेनाले हस्तक्षेप गर्नुपर्छ। अब त प्रकाश बहादुर केसीलाई दरबारले मागेर राजीनामा दिएको
चोलेन्द्रको पार्टी कुन हो?
त्यो त जान्नु नि। प्रचण्डकै कारणले यो व्यवस्था अब धरापमा जुन परो भर्खारमा पुग्न आँटेको छ, त्यसका लागि चाहिँ यिनलाई धन्यवाद दिनुपर्छ। यिनकी छोरी पनि भारतीय नागरिक हुन्, अहिले यो नागरिकता दिएका छन्, पछि हामी आयौँ भने यिनको नागरिकता जम्मै छानबिन गरेर। प्रचण्ड चाहिँ कस्ता मान्छे हुन् भने हरेकलाई उकासेर भाँडभैलो गराउने मान्छे। हिजो खड्ग ओलीको सरकारलाई यो अवस्थामा पुर्याएर भाँडभैलो गराउने प्रमुख तपाईँ योजनाकार प्रचण्ड हो। यिनी यस्ता मान्छे हुन् जो यो चुप लागेर बस्नै सक्दैनन्। राजालाई जबरजस्तीबाट सत्तामा निकाले हो नि।
बालकृष्णजी स्वागत छ।
नमस्कार, धन्यवाद।
चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश किन असाध्यै विवादित बन्नुभयो पछिल्लो समय?
हो यो कस्तो छ
उहाँ विरुद्ध प्रदर्शनै सुरु भएको छ, अधिवक्ताहरू बार एसोसिएसनले आन्दोलनै सुरु गरेको स्थिति छ, राजीनामा गर्नुपर्छ भन्ने सम्मका कुरा उठेका छन्। अब सरकारको सहानुभूति अर्थात् सरकारको समर्थन चाहिँ फेरि चोलेन्द्रप्रति निकै राम्रै देखिन्छ, सद्भाव छ अहिलेको गभर्मेन्टको, तर न्यायालयको क्षेत्रमै सबैभन्दा धेरै विवादका प्रश्नहरू उठे। के भन्नुहुन्छ, किन विवादित हुनुभयो, किन राजीनामा मागिएको हो, किन अधिवक्ताहरू आन्दोलनमा छन्, न्यायाधीशहरू आन्दोलनमा छन्, बताइदिनुहोस् त।
अब यो चाहिँ अब त्यो चाहिँ के छ भने यो 63 पछाडि अधिकांश प्रधान न्यायाधीशहरू विवादमा परे। ती विवादकै भुमरीमा तिनीहरूले आफ्नो पद गुमाउनु पर्यो र जाँदा जाँदै विवादै लिएर गए। अब अहिलेका प्रधान न्यायाधीश पनि विवादमा आउनु स्वाभाविक, किन स्वाभाविक हो भने अदालतले राजनीति मुद्दाहरूको छिनोफानो गर्दैन थालो। र एउटा सिद्धान्त के थियो भने राजनीति विवाद अदालतमा आउनु हुँदैन, ल्याउनु हुँदैन। राजनीति विवाद अदालतभन्दा बाहिर राजनीति रूपमै समाधान गर्नुपर्छ भन्ने सिद्धान्तलाई अदालतले हस्तक्षेप गरेर म राजनीति तय गर्छु भन्ने फैसला पनि भए। त्यो भएको कारणले जब राजनीति विवादमा संलग्न भएर फैसला गरेपछि त्यसको पक्षमा पनि मान्छे हुन्छ, त्यसको विपक्षमा मान्छे हुन्छ, स्वाभाविक रूपले विवादमा परिन्छ। तर म हरेक प्रधान न्यायाधीश विवादमै परिराख्नुको पछाडिको कारण चाहिँ यो संविधानले काम गरेन। हरेक समस्याको समाधान संविधानभित्रै राखिन्छ, तर कुनै पनि समस्याको समाधान संविधानभित्र भएन। जस्तो भन्नुहोस्, योभन्दा अगाडिका गोपाल पराजुली सर्टिफिकेट किर्ते, दोहोरो नागरिकता, दुईटा जन्ममिति, 50वटा कुरा भनियो। यस्तै परिस्थिति बनाएर उहाँले राजीनामा दिएर हिँड्नुभयो। उहाँको अनुसन्धान भयो त, सर्टिफिकेट सक्कली थियो कि नक्कली थियो कि भएन, त्यो त सिद्धियो, चरित्र हत्या मात्रै भयो।
भएन, बदनाम मात्रै भयो, चरित्र हत्या मात्रै भयो, छानबिन भएन।
त्यसको अर्थ के हो भने त्यो गरेको कुरो त गलत रहेछ नि त। गोपाल पराजुली ठिक थिए बेठिक थियो आफ्नो ठाउँमा होला, तर जुन इस्यु उठाएर कि त्यसमा उहाँको सर्टिफिकेट नक्कली, उहाँको उमेर फरक भन्नु पऱ्यो, त्यो त खालि प्रधान न्यायाधीशको पदबाट हटाउनका लागि मात्रै उठाइएको इस्यु रहेछ नि। र अहिले पनि यो जुन जे गरिराखिया छ यो चाहिँ के हो भने म त के भन्छु भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना असफलताको यो उत्कर्ष बिन्दु हो। संसद चलेका छैन, मन्त्री परिषद 3 महिनाभन्दा चाहिँ पछाडि मात्रै चाहिँ तपाईँको पूर्णता पाउँछ। प्रदेश हेर्नु 7वटा प्रदेशमा झगडा छ, कुनै प्रदेशले आफ्नो फङ्सन गरेका छैनन्।
अदालतको हालत हेर्नुहोस् यो खालको छ। जब अदालतमा राजनीतिक मान्छेहरू प्रवेश गराउनुहुन्छ, अदालतमा राजनीतिक विवाद निरूपण गराउनुहुन्छ, अदालतलाई राजनीतिक विवाद निरूपण गर्न पार्टी र नेताहरूले उत्साह उकास्छन्, त्यो भएपछि अदालत पनि के हो भने यो त राजनीतिक एउटा के हो भने अखडाको रूपमा आयो। त्यही अखडाको रूपमा अब त्यतिखेर त तपाईँको कसैलाई लाइभ मनपर्छ, कसैलाई मन पर्दैन, अब यसलाई हटाउन पाए म आउँछु, त्यसपछि मेरो यो हिसाब किताब हुन्थ्यो, तमाम चाहिँ तपाईँको 10 वर्षसम्मको हिसाब किताब छ अदालतमा। त्यसैले यसको निष्कर्ष त के हो भने यो संविधान असफल हो, यो व्यवस्था असफल भयो। यसमा त अझ मैले त नेपाली सेनाले हस्तक्षेप गर्नुपर्छ अब त यो सिस्टमप्रति। किन संसद नचल्ने, सरकार नचल्ने, अदालत नचल्ने, प्रदेश नचल्ने भनेपछि यो फेरि हामीहरूले तिरेको कर चाहिँ हरेकले खाइरहेको छ। फेरि संसद चलेको छैन, सभासदले संसद सदस्यले भत्ता खाइरहेको छ, तलब खाइरहेको छ, दसैँ भत्ता खाएको छ, प्रदेशको पनि चलेको छ, गाडी चढाएका छन्। संवैधानिक अङ्गमा पनि के हो भने तलब भत्ता त गएको छ, अख्तियार पनि अहिले प्यारालाइज अवस्थामा छ। त्यसैले जब मानिसको तपाईँको शरीरमा हरेक अङ्गले काम गर्न छोड्छ, काम गर्न छोडेपछि त्यो मल्टी अर्ग्यान फेल्युर भनेर त्यो मान्छेको मृत्यु हुन्छ।
तर सेनाले यो कुरा त रमिता मात्रै हेरिराखेको छ बालकृष्ण सर।
होइन, अलिकति
अब यो हस्तक्षेप गर्नुपर्छ भन्ने आवाजहरू धेरैतिरबाट उठेका छन्, नउठेका होइनन्, तर सेनाको खास ठोस कुनै प्रतिक्रिया छैन र सेना आफै भ्रष्टाचार र अनियमिततामा चुर्लुमै डुबिसकेको छ। यो सेनाबाट आश गर्न सकिँदैन भन्ने खालको निष्कर्षमा पनि मानिसहरू पुग्न थालेका छन्।
अब त्यो पनि एक खालको कोणबाट त्यो पनि छलफल भइरहेको छ।
के भन्नुहुन्छ?
अब सेना भनेको खालि जागिर खाने सलामी र मलामीको मात्रै कुरो हो भनेदेखि त अब नेपाली जनताले त्यहाँ पनि प्रश्न उठाउँछन्।
होइन, युएनमा जाने भाडाको काम गर्ने मात्रै हो यो सेना, यसबाट केही पनि हुँदैन भन्ने खालको निष्कर्ष। हिजो सेना चाहिन्छ, सेनाले अब केही भूमिका खेल्नुपर्छ भन्ने मान्छेहरू नै अहिले सेनाबाट अब केही पनि हुँदैन, यो चाहिँ युएनको भाडाको एउटा परिचालन हुने र जागिर खाने कुरा मात्रै हो, यहीबाट के आशा गर्न सकिँदैन भन्न थाले मान्छेहरू।
अहिलेसम्म त होइन, त्यो पनि एक कोणबाट छलफल भएको छ। तर हेरौँ न त केही समयमा त उसलाई पनि र सेना होइन, सेना कतिखेर गर्छ भने सेना कुन स्टेजमा आउँछ भने जब फेल्युरको अवस्थामा जान्छ।
होइन, अदालतको यो हविगत हुँदाखेरि पनि सेना नबोल्ने, राजनीतिक दलको यो हविगत हुँदा नबोल्ने भनेपछि त
अब सुन्दैछु अब अदालतमा मुद्दा हुँदैनन्, अब ब्याज बहिष्कारका कुरा छन्, मुद्दा हेर्नुपर्ने बेलामा मिटिङ चलिरहेको छ। यो अदालत पनि के हो भने यो त युनियन भयो। अब ल क्याम्पसको तपाईँको चाहिँ युनियनको र विद्यार्थीको झगडा त अदालतमा आइपुग्यो। यसको यो म यिनलाई दोष दिन्न, म केलाई दोष दिन्छु भने यो सिस्टमलाई दोष दिन्छु। र अर्को मैले चाहिँ प्रश्न उठाएको, यी अदालतमा यस्तो गर्ने न्यायाधीश छान्ने न्याय परिषद, यस्ता प्रधान न्यायाधीश छान्ने संवैधानिक परिषद, यस्ता न्यायाधीशलाई तपाईँको इन्टरभ्यू दिने चाहिँ तपाईँको सुनवाई समिति, जिम्मेवारी त तिनीहरूले लिनुपर्छ नि। यी कस्ता मान्छे छानेर पठाए त? हिजो भन्नुहोस् दीपकराज जोशी, गोपाल पराजुली, जो जो विवादमा आए हिजो भन्नुहोस्, आफैले संसदीय सुनवाई समितिबाट सुशीला कार्कीलाई चाहिँ पास गरेर ल्याएको मान्छे शेरबहादुर देउपा लगायतका काङ्ग्रेसका मान्छेले महाभियोग लाएर सस्पेन्ड गरे। त्यतिखेर सस्पेन्ड गर्दा यिनै चोलेन्द्र शमशेरले सुशीला कार्कीको के हो भने बचावट गरिदिए, त्यसपछि उनी हाजिर हुन पाइन्। त्यो त
अब ठ्याक्कै नि बालकृष्ण सर, जस्तो एकदमै पेचिलो परिस्थिति, अब चाहिँ एकदम घाँटी घाँटी भएको हो कि स्थिति, किलकिले लाग्न खोजेको हो कि यो अहिलेको प्रणालीलाई भन्ने खालको स्थिति यो प्रधान न्यायाधीशको भूमिका र अहिलेको आलोचना र यो विरोधले अहिलेको प्रश्नले पनि देखाइराखेको छ। यही बेला दुई तीनवटा महत्त्वपूर्ण घटना घटेका छन्। जस्तो चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशका दैला दैलामा पुगेका छन्, त्यो कुरा सार्वजनिक भएको छ। पूर्व प्रधान न्यायाधीशहरूसँग भेटघाट गरेको कुरा उनले स्वीकारिसके, मिडियामा सार्वजनिक पनि भइसक्यो। यिनी किन घर घरमा पुग्दैछन्, पूर्व न्यायाधीशका घर घरमा किन पुग्दैछन् र प्रचण्डसँग यिनको गोप्य भेटघाट एकदमै बाक्लो निरन्तर भइराखेको स्थिति छ, यो किन भइराखेको छ बताइदिनुहोस् त, यो के हुन खोज्दैछ?
अब यो अब प्रचण्ड चाहिँ कस्ता मान्छे हुन् भने हरेकलाई उकासेर भाँडभैलो गराउने मान्छे।
यो
हिजो खड्ग ओलीको सरकारलाई यो अवस्थामा पुर्याएर भाँडभैलो गराउने प्रमुख तपाईँ योजनाकार प्रचण्ड हो। अब अहिले अब प्रधान न्यायाधीशलाई उचालेर यो प्रधान त्यो पनि हुन सक्छ नि।
प्रधानमन्त्री बनाउने दाउमा प्रचण्ड लागे भन्ने खालको कुरा त्यस्तो पनि चर्चा उठिराखेको छ अहिले।
हिजो हामीहरूले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएकै हो, त्यो काम पनि प्रचण्डले गरे हुन्। फेरि हिजो खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बनाउने काम प्रचण्डकै काम हो। यिनी यस्ता मान्छे हुन् जो यो चुप लागेर बस्नै सक्दैनन्। एक एकवटा एक एकवटा यिनीहरूले के हो भने विदण्डा गरिराखेकै हुन्छन्। यिनीलाई एक दिन पनि कुनै विदण्डा नगरे भने यिनलाई सायद निन्द्रा लाग्दैन।
चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाएर, प्रधान न्यायाधीश चोलेन्द्रलाई प्रधानमन्त्री बनाएर प्रचण्डलाई के बेनिफिट हुन्छ?
अब उनै जानुन्। अब अहिले केपी शर्मा ओली
अनि यो खेलका पछाडि, यस्तो खालको राजनीतिक खेलका पछाडि माओवादीको लक्ष्य के हो, पुग्ने बाटो गन्तव्य के हो
यो भाँडभैलो गर्ने, माओवादीको सिद्धान्त के हो भने देश ध्वस्त पार्ने। देश ध्वस्त पारेपछि मात्रै सिक्किम बनाउन पाइन्छ, देश ध्वस्त पारेपछि मात्रै यो देशलाई अफगानिस्तान बनाउन सकिन्छ। देश ध्वस्त पार्ने। अब जोड्नुहोस् न, तपाईँको 63 सालमा माओवादीको आन्दोलनसहित यी आठ दलले गरेका आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग किन तोडियो? पृथ्वीनारायण शाहको शालिग तोड्नु भनेको यो देश पृथ्वीनारायण शाहले बनाइदिएको मिलेन भन्ने न हो। अब यो जम्मै भाँडभैलो गरेर भन्नुहोस् न, 5 वर्ष चलिरहेको सरकार थियो नि त केपी हो, बाँकी जनताले मूल्याङ्कन गरेर बिदा गरिदिन्थे नि, भाँडभैलो किन गर्नु परेको थियो? दुई तिहाईको सरकारलाई भाँडभैलो गरेर कम्युनिस्ट पार्टी नै सिद्ध्याइदिए। यी यस्ता धन्धोकारी मान्छे हुन् र सायद यिनलाई के हो भने यो व्यवस्था पनि फ्याँक्ने कसैले जिम्मा दिएको होला। र भोलि आश्चर्य के नमान्नुहोस् भने यिनी राजा पक्षमा गएर राजालाई राजा बनाएर म प्रधानमन्त्री बन्छु भनेर यिनले काम गरे भने त्यो पनि आश्चर्य नमान्नु होला।
प्रचण्डले?
प्रचण्ड
त्यसका लागि चोलेन्द्रलाई प्रधानमन्त्री
जम्मै जो हुनसक्छ,
सजिलो बाटो खोज्या हो।
सजिलो बाटो खोजे। यिनले के गर्छन् भन्ने कसैको दिमागमा छैन, यिनको आफ्नो दिमागमा मात्रै छ। र यी के हुन् त भन्दाखेरि भाडाका मान्छे हुन् है। यिनलाई भाडा बापत कसले पैसा दिएछ यो व्यवस्था भाँट्नलाई? हिजो 47 सालको संविधान पनि यिनैले भाँडे नि। 47 सालको संविधान हुँदाखेरि 51 साल 50-51 सालमा 9-10% नेपालको आर्थिक वृद्धि दर थियो। 17,000 मान्छे मारे। ती पढ्दा पढ्दै गरेका युवा 8-9 कक्षा पढ्दा गरेका युवालाई झोला र किताब छानेर बन्दुक भिराए। अहिले ती जम्मै कोही कतारमा छन्, कोही दुबईमा छन्, कोही चाहिँ के हो भने गाउँमा बसेर चिया पसल गरेर अपाङ्ग भएर बसेका छन्। जिम्मेवारी छैन। स्वर्ग हुन्छ भने होइन संविधान सभा भएपछि के भयो त संविधान सभा? संविधान सभाले बनाएको संविधानको जात्रा देख्नु भएन? जात्रा त देखिहाल्नुभयो। अब योभन्दा बढी नेपाली जनताले, तर दुर्भाग्य कस्तो छ भने हामी नेपाली जनता सबभन्दा बढी मान्छे मार्ने सबभन्दा ठुलो नेता हुन्छ, हाइज्याक गर्ने मान्छे त यो पार्टी यो देशमा प्रजातन्त्रवादी हुन्छ। अनि कोदो रोपेर धान फल्छ? भाँडभैलो गर्ने 17,000 मार्ने मान्छेलाई नेतामा आएपछि देशै सिद्ध्याइदिन्छ। र अहिले प्रचण्ड र प्रधान न्यायाधीशको भेटमा राम्रो लक्षण देखिरहेको छैन। तर एउटा चाहिँ म तिनलाई धन्यवाद के दिन्छु भने प्रचण्डकै कारणले यो व्यवस्था अब धरापमा जुन परो भर्खारमा पुग्न आँटेको छ, त्यसका लागि चाहिँ यिनलाई धन्यवाद दिनुपर्छ।
बालकृष्ण सर, यो अहिले एउटा प्रश्न उठेको छ, जस्तो न्यायपालिकाको स्वतन्त्रता, विश्वसनीयता र गरिमालाई चाहिँ कायम राख्नका निम्ति र स्वतन्त्रता जोगाउनका लागि प्रधान न्यायाधीश स्वयंले अब निकास दिनुपर्छ भन्ने कुरा अहिले उठेको छ।
अब यसमा चाहिँ कस्तो छ होइन मेरो चाहिँ कस्तो छ भने यो नेपालमा जबरजस्तीको बाटो आयो।
दिन सक्छन्, राजीनामा देलान्, अब निकास देलान् चोलेन्द्रले, के छ तपाईँको विचार बताउनुहोस् त।
47 सालको संविधान जबरजस्तीबाट फ्याँक्न पाइन्थ्यो, राजालाई जबरजस्तीबाट सत्तामा निकाले हो नि, जबरजस्तीको शासन हो नि। सोधियो जनतालाई, ए राजा राख्ने कि फ्याँक्ने, जनता के भन्छौ, तिमीले मानेका राजा हिजो, सोधियो सोधिएन नि। जब यो देशमा हिजो भन्नुहोस् न तपाईँको गोपाल गलत मान्छे हुन् गोपाल हो, म ठिक मान्छे भने आएन, तर एउटा प्रक्रिया थियो नि त। यो पनि प्रक्रियाबाट हट्नु पऱ्यो। चोलेन्द्र शमशेर संसदमा संसद छ, महाभियोगको प्रस्ताव राख, महाभियोगको प्रस्ताव पास गर, त्यसैका लागि राखे होइन। सडकबाट प्रधान न्यायाधीशको राजीनामा र प्रधान न्यायाधीशको पद तलमाथि हुने हो भने के संविधानमा लेखेको छ? प्रधान न्यायाधीशले चाहिँ के हो भने जुलुस लाएपछि राजीनामा दिनुपर्ने, वकिलले मिटिङ गरेपछि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने। संविधान कानुनको शासन के भयो नेपालमा? जबरजस्तीको शासन आयो। त्यसैले यो जुन बाटो हाम्रा कानुन व्यवसायी पनि
होइन, यिनै चोलेन्द्रले बिगारे नि त संवैधानिक बाटो त, परमादेश जारी गरेर देउवालाई प्रधानमन्त्री बनाउनु त यिनै हुन् नि।
बिगारे त हिजो बनाए त हाम्रो पनि त्यही हो भने है।
भनेपछि उनलाई त्यसरी नै गलत आयो, के अनौठो भयो र?
अब यो त जब त्यसो भए संविधान किन चाहियो त?
त्यो अनौठो
17,000 मान्छे मारेर
संविधानको औचित्य छ र अहिले?
बाँकी नै केही पनि रहेन नि।
भनेपछि यिन औचित्य नभएको संविधान
अब यो त जबरजस्तीको माइट is right भयो। जुलुसका भरमा निर्णय हुने, वकिलले निर्णय गरे भने प्रधान न्यायाधीश र न्यायाधीश हट्नुपर्ने, यो कुन व्यवस्था आयो?
होइन। यो सङ्कटको जवाफदेही त कसले लिनुपर्छ?
यो व्यवस्थावालाले प्रचण्डले लिनुपर्छ, केपी शर्मा ओलीले लिनुपर्छ, शेरबहादुरले लिनुपर्छ। रामराज्य हुन्छ भने नि नयाँ नेपाल, ए यो नयाँ नेपाल, कानुनको शासन कहाँ हो? कानुनको शासन
तर केपी ओली त दुई तिहाई पुग नपुग जनमतको नेतृत्व गरिराखेकै थिए
त्यो पनि प्रतिपक्ष दलका नेता हुन् नि त, उनको पनि त जिम्मेवारी छ। तपाईँ हाम्रो ट्याक्स खाएको छ, तपाईँ हामीले तिरेको करको तेलबाट यिनी हिँड्छन्, तपाईँ हामीले तिरेका करबाट सुरक्षा यिनका सेना र प्रहरी यिनका घरमा गार्ड बसेका छन्, जिम्मेवारी छैन? स्वर्ग हुन्छ भने होइन, दुई तिहाई भएपछि भयो स्वर्ग देख्यो होला नि त। अब त म के भन्छु भने जम्मै नेताले जनतासित माफ मागेर अब जम्मै हामीहरूले यो शासन चलाउन सक्यौँ न, लगेर राजालाई बुझाइदेऊ अनि मात्रै। त्यो त हिजो राजा पालाउने शासन हेऱ्यौँ नि त हामीहरूले, यस्तो यस्तो बिन्दना थियो।
होइन? ठ्याक्कै नि, ठ्याक्कै ठ्याक्कै बालकृष्ण सर, एउटा
म एउटा मलाई थाहा छ, एउटा न्यायाधीशको घरमा डाका मुद्दा लाग्दा, डाका लाग्दा त्यसले डाकामा जाहेरी हालो भनेर त्यो न्यायाधीशलाई राजीनामा गराएको छ। तर्क के थियो भने दरबारको, तिमी विवादमा आयो, तिमी आफै मुद्दाका झगडिया भएर अदालत झाउँछौ भने तिमी सर्वोच्च न्यायाधीश कसरी हुन पाउँछौ भनेर प्रकाश बहादुर केसी सर्लाहीमा प्रकाश बहादुर केसीलाई कम्युनिस्टहरूले घर लुटेर चाहिँ उनको के हो भने घरको अन्न पानी सब लगिदिए, खाद्यान्न लुटे, उनले डाका मुद्दा चलाए, डाका मुद्दामा चलो मुद्दा, अनि दरबारले उसित के भन्नु भने राजीनामा दिएको। प्रकाश बहादुर केसीलाई दरबारले मागेर राजीनामा दिएको। अहिले हेर्नुहोस् त केही छ? पार्टीका सिधा सिधा पार्टीका कार्यकर्ता चाहिँ तपाईँको टिकट होल्डर अदालतमा न्यायाधीश छन्।
चोलेन्द्रको पार्टी कुन हो?
त्यो त जान्नु नि, उनको पार्टी खुलेको छैन। यी पार्टी सिस्टमभन्दा अलिकति अगाडि छिरेका मान्छे हुन् अदालतमा। हिजो जति 47 साल पछाडि चाहिँ पार्टीबाट छिरे, यी चाहिँ पार्टीको कोटाभन्दा अन्य कुनै कोटाबाट यिनी आए। ठुल्ठुला विवादका कुरा भएर किन पास गरे त? यिनी प्रधान न्यायाधीश किन नियुक्ति गरे? संसदीय सुनवाईमा किन फेल नगरे? भनेपछि प्रधान न्यायाधीशलाई दोष दिने कि नियुक्ति गर्नलाई दोष दिने? संरचना त बनाउनु भयो तपाईँ। तपाईँका घरमा चोर छ भनेर गार्ड राखेपछि त्यो गार्ड हुँदाहुँदै चोरी भयो भने दोष कसको? गार्डको होइन?
बोराका बोरा पैसा खाएर नियुक्ति गरेको हो भनेर चित्रबहादुर केसीले भनेको थियो।
आयो त अब खोइ कारबाही भएको खोइ त, खोइ त, खोइ त, खोइ त कारबाही, खोइ त कारबाही भएको, खोइ त, खोइ त कारबाही भएको
यसमा प्रचण्ड, शेरबहादुर लगायत सबैले पैसा खाए भनेर उनले भनेका छन्, सार्वजनिक रूपमा भनेका छन्। पैसामा खरिद गरेर प्रधान न्यायाधीश बनाइएको हो भनेर त चित्रबहादुर केसीले भनेका छन्।
हो, खोइ त कारबाही भएको हो, कारबाही खोइ त। म त्यति भन्दैछु, यो सिस्टममा हरेक पद बिक्रीमा छ। अहिले माधव नेपालको के एउटा चौधरी छैन, तोले अघिल्ला दिनसम्म मेरो मन्त्री थियो, मैले पुछे बुझाउन सकिनँ, मलाई मन्त्री दिएन भन्छ। नीलमणि के चौधरी, मेटमणि चौधरी, कसैले खण्डन गरो?
मेटमणि चौधरी।
हरेक पद बिक्रीमा छ। अब पद किनेर आएपछि घुस खान्छ, सिधा कुरो हो। 5 लगानी गर्छ भने 25 कमाउँछ। तर त के हो भने पद बेच्ने मान्छेलाई प्रश्न उठाउनु पर्यो नि त, त्यसलाई प्रश्न नउठाउने। अनि त्यहाँबाट नियुक्ति भएर आएको प्रक्रियाबाट आएको मान्छेलाई अनि प्रश्न उठाएर यो समस्या समाधान त हुँदैन। जरामा जाउनुहोस्, जरो के हो, समस्या के हो? यस्ता मान्छे बारम्बार किन अदालतमा विवादमा आउँछन्? हरेक प्रधान न्यायाधीशको अन्तिम कार्यकाल विवादास्पद हुन्छ, किन? के हो त? छनौटमा समस्या छ कि यो तीसूत्र कार्यकालको समस्या छ कि ती पार्टीका पछाडि चाकडी गर्न हिँड्छन् कि के हो त समस्या? समस्या टालटुले समस्याबाट भएन, अब समस्याको जडमा जानु पर्यो। म चाहिँ के देख्छु भने समस्या 12 बुँदे दिल्ली सम्झौतामा छ, त्यो जबरजस्तीबाट आएको व्यवस्था हो नि यो। र तपाईँ याद गर्नु, जसरी आयो व्यवस्था त्यसरी जान्छ, जबरजस्तीबाट आएको व्यवस्था जबरजस्तीबाट जान्छ, जान आँटो। त्यसैले यो चाहिँ के हो भने यो मल्टी अर्गान फेल्युर सिस्टमको, जसरी मान्छे अघि मैले भने अब मान्छेको शरीरका हरेक अङ्गले काम गर्न छोडेपछि मर्छ। यो राज्य रूपी जुन शरीरको अङ्ग छ यसका पनि हरेक अङ्गले काम गर्न छोडो। अख्तियार काम गर्दैन, अदालत काम गर्न छोडो, संवैधानिक अङ्ग काम गर्दैन, संसद काम गर्दैन, प्रदेश काम गर्दैनन्, एउटै काम चाहिँ चलाएको छ, घुस भ्रष्टाचार चाहिँ कहीँ रोकटोक छैन, खुलमखुला चलेको छ। अनि यो देश चल्छ। अब त जनता उठ्नु पर्यो सडकमा। यो घटनाले के प्रमाणित गर्छ भने अब नेपालमा जनता उठ्नु पर्यो, नागरिक सरकार बनाउनु पर्यो, नागरिक आयोग बनाउनु पर्यो। अहिलेसम्म कसले नियुक्ति गर्दा पैसा खाएर नियुक्ति गरे त अनुसन्धान नगर्ने? यही भन्नुहोस् न, तपाईँको के कुमार गोल्छा तपाईँको चाहिँ यो विराटनगरकी एमालेकी सांसद, उनले अख्तियारमा बयान गरेकी छन्।
राज्यलक्ष्मी गोल,
राज्यलक्ष्मी गोल्छा कान्तिपुर चाहिँ तपाईँको एफएमको 7 बजेको हेडलाइनरमा इन्टरभ्यू छ, मैले 6 करोड दिएर पार्टीलाई बुझाएर आएको, फलाना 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 मान्छेलाई नामै तोकेको छ।
झलनाथ खनाल।
झलनाथ खनाल, तत्कालीन चाहिँ एमालेकी नेता विद्या भण्डारी, ईश्वर पोखरेल, यही चाहिँ तपाईँको केपी शर्मा ओली पद बिक्री गर्न पाइन्छ? भट्टचार मुद्दा, यही हेर्नुहोस् न ललिता निवास देख्नुभयो नि जात्रा। निर्णयकर्ता बाबुराम र माधव नेपाललाई मुद्दा छैन, टिप्पणी उठाउने कर्मचारी चाहिँ मुद्दा लिएर बोकेर हिँडेका छन्, व्यवस्था चल्छ? त्यो बाहेक त अर्को केही चाहिँ तपाईँको चाहिन्छ उदाहरण
ठिक छ, यो समग्र विषय तपाईँले विगत लामो समयदेखि उठाउँदै आउनुभएको छ, आन्दोलन पनि गर्दै हुनुहुन्छ, जनता सङ्गठित पनि गर्दै हुनुहुन्छ, तपाईँहरूको आफ्ना एजेन्डा छन्। तर अहिलेको लेटेस्ट तत्कालको राजनीतिमा यो के भइराखेको छ र यो कता जाने, यसको गन्तव्य कतातिर छ भन्ने विषयमा धेरै छलफलहरू भइराखेका छन्। र यही बेला जुन गठबन्धन गरेर दुई तिहाई पुग नपुग दुई तिहाई जनमतको सरकार ढालेर, आफ्नै सरकार ढालेर प्रचण्ड, विशेष गरी प्रचण्ड माधव नेपालले जसरी एउटा नयाँ गठबन्धन गर्दै शेरबहादुरलाई प्रधानमन्त्री बनाए प्रचण्डले, अहिले त्यही प्रचण्डको पार्टीका अर्का शीर्ष नेता देव गुरुङ चाहिँ यो शेरबहादुरले तुरन्त राजीनामा दिनुपर्छ भन्दैछन्। यता प्रचण्ड गठबन्धनबाट शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन्, फेरि देव गुरुङ चाहिँ यो शेरबहादुरले राजीनामा गर्नुपर्छ भन्छन्। विरोधाभासपूर्ण यो अनौठो कुरा भएन।
होइन। यो त जम्मै विरोधाभासपूर्ण छ यहाँ।
यो के को सङ्केत हो भनेको नि मैले,
यो त असफलताको सङ्केत र यो असफलता तपाईँ
आफै एउटा आफ्नै पार्टी र आफ्नै पार्टीको
पार्टी छ यहाँ, यहाँ त डाका दल छन्,
अध्यक्षले देउवालाई प्रधानमन्त्री बनाउँछ, त्यही पार्टीको शीर्ष नेता चाहिँ पार्टी पनि छोडेको छैन, तर त्यही पार्टीले गरेको निर्णयको विरुद्धमा जान्छ भनेपछि यो के भएको हो?
बनाउँछ छैन, मान्दैन। तपाईँलाई कहिलेकाहीँ यो झिझाका डाका देखे होला कहिलेकाहीँ, ती डाका जम्मै मिलेर जान्छन् नि, त्यो डाका गरेर लुटेर आएको सम्पत्ति बाँड्ने बेला उनीहरूको बिचमा झगडा हुन्छ अनि एकले अर्कालाई मार्छ। हिजो एउटै ग्रुप थिए, खानकीको झगडा हो, सायद शेरबहादुरले देवगुरुङलाई दिएनन्, प्रचण्डले मात्रै खायो, अनि देवगुरुङ विरोध गर्दैन। अब पार्टीको भन्नुहोस् न, यो पार्टी व्यवस्थाको असफलता, नेताको कमान्डमा कोही पनि छैनन्, सब आफ्नो धन्दा गरेका छन्। अब धन्दा उनलाई फाइदा भएन देवगुरुङलाई, यो चाहिँ अहिलेको शेरबहादुरबाट प्रचण्डले मात्रै फाइदा खाए, अर्थमन्त्री पनि प्रचण्डले आफ्ना हनुमानलाई ल्याएर बनाए, देवगुरुङ त बनेन काहीँ पनि, उनले पनि त बाबाजी हुन त राजनीति गरे होइन। अब चाहिँ के हो भने शेरबहादुर निस्को भने अर्कै कोही बहादुरले मलाई केही दिन्छ कि, खेल त त्यसैको। त्यसैले यसको छोटकरी भन्दा हरेक 10-12 वर्षमा जुन नेपालमा परिवर्तन हुन्छ, परिवर्तनको इतिहास छ। अब 12-13 वर्ष भएर परिवर्तनको सङ्घारको सङ्केत हो यो। यो शरीरमा रोग भएपछि रोग देखाउने ज्वरो हो यो। हरेक ठाउँबाट ज्वरोको लक्षण देखिन्छ, ज्वरो आइरहेको छ, 4-5 डिग्री पुग्यो। अब तर अब के हो भने सेना चुप लगाएर बस्छ, जनता हत्याराका पछाडि मात्रै छन्। अब बल्ल जनताले बुझ्यो, अब सडकमा आउन थाल्नु पर्यो। हामी कुनै समय एउटा चाहिँ के हो भने आह्वान गर्छौँ, देशभरिका जनता आउनु होला, यी जसरी आए त्यसरी बिदा गर्नुपर्छ, होइन भने यिनीहरूले यो देशलाई काम नलाग्ने पत्रु बनाएर सिक्किम बनाउँदैनन्। प्रचण्डको खेल यो देशको व्यवस्था जम्मै ध्वस्त गरेर सिक्किम बनाइदिने। अहिले त्यही काममा यिनी सक्रिय छन्। कहिले प्रधान न्यायाधीश उठाउँछन्, कहिले माधव नेपाल उठाउँछन्, कहिले शेरबहादुर उठाउँछन्, त्यसलाई दिएर हिर्काइहाल्छ।
फेरि ती लात्ताले दिन्छन् र देव गुरुङ उचालिदिन्छन् र उसकै विरुद्धमा लगाइदिन्छन्। भनेपछि अब नि अब प्रचण्डको भविष्य के हो बालकृष्ण सर?
त्यसै अब यिनी
यसो गरेरै प्रचण्डको राजनीति चलिरहन्छ त अब भन्ने कुरा आयो नि त।
होइन, अहिले यिनको राजनीति कहाँ हो भने यिनी सिक्किम बनाउन पाए भने मुख्यमन्त्री, यिनको भविष्य, यिनको सपना चाहिँ मुख्यमन्त्रीको इच्छा छ यिनको। किनभने अधिकांश यिनका नातागोता सब मान्छे भारतीय छन्, भारतीय नागरिकतावाला। यिनकी छोरी पनि भारतीय नागरिक हुन्, अहिले यो नागरिकता दिएका छन्। पछि हामी आयौँ भने यिनको नागरिकता जम्मै छानबिन गरेर एक एक रद्द गर्छौँ त्यो नागरिकता। यिनले भाँडभैलो किन गर्दैछन् त भन्दाखेरि सिक्किमको बाटो। नेपाली जनतालाई एउटा भावना के बनाइँदैछ भने कुनै नेता, कुनै पार्टी, कुनै संविधानले काम गरेन, बरु योभन्दा त अर्को देशमा मिल्दाखेरि चाहिँ के हो भने शान्ति हुन्छ, विकास हुन्छ, अमन चयन हुन्छ भने त्यही ठिक। हिजो सिक्किममा जुन भावना विकास गरियो नि, लेन्डु दोर्जेले जे भावना विकास गरेर लगेर देश विलय गरे, त्यही भावनाको विकास चाहिँ के हो भने प्रचण्डले गर्न खोज्दैछन्। अब यिनी कति सफल हुन्छन्, यो कुरो कति जनताले बुझ्छन्, यिनका पक्षमा कति जनता लाग्छन्, अथवा जनता सडकमा आए भने बच्ला, जनता सडकमा आएनन् भने सिक्किम हुन अथवा अफगानिस्तान हुनबाट हामी बचौँ जस्तो लाग्दैन। त्यस्ता ठुल्ठुला समस्या आएका छन्। समस्या चाहिँ के भने जनतामा पुर्याइँदैन। एमसिसीको समस्या छ, कोही बोल्न तयार छैनन्। कुनै पनि दिन तपाईँ बिहान उठ्दाखेरि एमसिसी पास भयो भनेर रेडियो नेपालले समाचार आउन सक्छ। यहाँ त जम्मै देशको अहित हुने काम त जम्मै राति गरिन्छ। त्यसैले यो देश एकदम तरल अवस्थामा पुग्यो। अब तपाईँ हामी जस्ता र आम नेपाली जनता सचेत हुनु पर्यो पहिले।
यही सन्दर्भमा नि बालकृष्ण सर, जसरी तरल अवस्था भयो, अप्ठ्यारो स्थिति भयो, यहाँ राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू सङ्कटमा परे, पार्टीभित्रका गलत नेतृत्वको गलत निर्णयले अप्ठ्यारो स्थिति परिराखेको छ भनेर निरन्तर राष्ट्र र जनताका निम्ति आवाज उठाइराखेको छु भन्ने भीम रावल एमालेभित्र अझै ठुलो चर्को स्वरमा अहिले विरोधको आवाज उठाइराखेका छन् र पार्टीको आन्तरिक विवादमा 10 बुँदेलाई विषय बनाएर उनले कार्यदलबाट राजीनामा पनि दिएका छन्। यो भीम रावलको भित्र पार्टीभित्र उठेको झगडा के साँच्चै राष्ट्रियता र जनतासँग जोडिएको विषय हो कि यो खान्ते पिन्तेकै रडाको हो? भीम रावलहरूको पार्टीभित्र एमाले भित्रको गन्जागोल के हो यो बताइदिनुहोस् त।
यो चाहिँ के हो भने यो भीम रावल पनि महत्वाकांक्षी मान्छे हुन्।
तपाईँले बुझेको गन्जागोल के हो यो?
उनी केपी शर्मा ओली पछाडि दोस्रो वरीयतामा हुने इच्छा गरेर म एकचोटि प्रधानमन्त्री हुने मान्छे भनेर उनी माधव नेपाल छोडेर खड्ग ओलीतिर आए। खड्ग ओलीजीले च्यापे तपाईँको रामबहादुर थापा बादललाई। त्यो रामबहादुर थापा बादललाई च्याप्नुको पछाडि पनि के देखिन्छ भने लाउराम चौधरीको भनाइअनुसार अम्बर लामा जो मदन भण्डारीको हत्याको जिउँदो साक्षी थिए, ती साक्षीलाई मार्ने निर्णय विद्या भण्डारीको कोठामा डेरामा विद्या भण्डारी, त्यसपछि केपी शर्मा ओली, रामबहादुर थापा बादलको निर्णयबाट भयो।
लालुले त्यो भनिरहेछन्।
त्यो लाउले त्यो भनिरहेका छन्। अब यो रामबहादुर थापा बादल माओवादी छोडेर केपीकामा आउँछन्। अनि केपीकामा आइसकेपछि केपीले के हो भने रामबहादुर थापा बादललाई च्याप्छन्। यो काहीँ त्यहाँ काहीँ गठजोड मिल्छ कि यो? अनि त्यो देखेपछि उनले सायद रावलले के गरे भने अब मेरो यहाँ भविष्य बाँकी छैन है, यो त त्यो एउटा चाहिँ के भने कोटरीले मात्रै खाने रहेछन् भनेर उनले के हो भने अब यहाँ मेरो भविष्य देखेन भनेर उनी पनि घुर्क्याउँदैछन्। अब घुर्क्याएकोमा फेरि केपी शर्मा ओलीले प्रश्न जवाब गरिदिए, अब यो 10 बुँदे 10 बुँदे सिद्धियो, यो त हिजो माधव नेपाल आउँछ कि भनेर झुक्याउने खेल पो त, माधव नेपाललाई आएपछि 10 बुँदे के बाँकी छ यो भनिदिए। त्यसको अर्थ के हो भने नेपालमा पार्टी असफलता भयो है। पार्टी चाहिँ के भयो त भन्दाखेरि जनताको सेवा गर्ने पार्टी भएनन्, यी डाका दल भए। डाका दल भएपछि डाका गरेको पैसा ल्याएर जम्मैलाई भागशान्ति मिलाउनु भएन भनेदेखि त डाकैहरूको बिचमा झगडा हुन्छ नि, अनि ती मारामार गर्छन्। यही सङ्केत हो सायद केपी शर्मा ओलीले शेरबहादुर के अरे यो चाहिँ रावल भीम रावललाई दिएनन् भाग, उनको इच्छा त भाग शान्ति पाउने हो। त्यसैले कोही पनि दुधले नुहाएको छैन नेपालमा। यो अझ यो 12 बुँदे समर्थक त कोही पनि दुधले नुहाएका मान्छे होइनन्। यी 12 बुँदेबाट आएका मान्छेबाट के ठुलो तपाईँले अपेक्षा गर्नुहुन्छ? रोप्ने बेला कोदो रोप्ने अनि धान फलो, धान फल्छ
यही बेला नि बालकृष्ण सर, यही बेला अहिले विभिन्न किसिमका वैदेशिक हस्तक्षेपहरू पनि बढे भन्ने खालको चर्चा उठेको छ र वैदेशिक हस्तक्षेप योभन्दा अगाडि कहिल्यै पनि यति जटिल ढङ्गले वैदेशिक हस्तक्षेप बढेको थिएन, अहिले यो देशमा त्यस्तो किसिमको हस्तक्षेप बढिराखेको छ भन्ने खालको अहिले चर्चाहरू उठेका छन्। र वैदेशिक हस्तक्षेपको सन्दर्भमा जोड्दाखेरि बढी चाहिँ एमसिसीको विषय उठेको छ अहिले भने सँगसँगै हिन्दू राष्ट्रको कुरा पनि उठेको छ। भारतका साधु सन्तहरू आएर डाइरेक्ट यो अब नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, होइन भने हामी चाहिँ फरक ढङ्गले सोच्न बाध्य हुन्छौँ भनेर बोल्न थाले। शङ्कराचार्यले आज सभा नै गरे भैरवामा। त शङ्कराचार्य जस्ता मान्छेहरू आएर यहाँ जबरजस्त हिन्दू राष्ट्र हुनुपर्छ भन्न थाले, यो कस्तो खालको लक्षण हो?
होइन, यो होइन, यो चाहिँ कस्तो होइन, होइन, यो कस्तो हो भने होइन, यो होइन, यो के हो भने हिजो 45 सालमा गणेशमानका घरमा भारतको संसद सदस्य भूपू प्रधानमन्त्री चन्द्रशेखर आएर हुङ्कार गरो।
यो हस्तक्षेप हो कि होइन? यो कस्तो खालको कुरा हो यो बताइदिनुहोस् त। यो एमसिसी के हो? हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा के हो? यो के भन्नुहुन्छ यो विषयमा?
त्यहाँ आउँदा सुरजित सिंह बर्नाला लगायतका संसद सदस्य भारतका थिए। हामीहरूले स्वागतै गरे नेपाली जनताले।
त्यसपछि भारतमा 12 बुँदे दिल्ली सम्झौता गर्नुभन्दा अगाडि पुष्पकमल दाहाललाई 10-12 वर्ष भारतले ज्वाइँ जसरी पालो, हतियार दियो, विस्फोटक पदार्थ दियो, नेपाली 17,000 मान्छे मारे, नेपाली जनताले तपाईँको अन्यथा भनेनन्। अहिले शङ्कराचार्य भनेको विश्वभरिका हिन्दूको आस्थाको केन्द्र, जसरी क्रिस्चियनहरूको पादरी भेटिकन, हरेक देशमा जाँदा राष्ट्राध्यक्ष जत्तिकै भेटिकनलाई को पादरीलाई स्वागत गर्छन्। शङ्कराचार्य नेपालमा अधिकांश हिन्दू जनता भएका ठाउँमा शङ्कराचार्य आएर आफ्ना अनुयायीलाई सम्बोधन गर्दा तपाईँ विदेशी हस्तक्षेप कसरी देख्नुहुन्छ? हिजो तपाईँको सीताराम येचुरीलाई ल्याएर राष्ट्राध्यक्ष सर पुनर्स्थापित संसदमा भाषण गराउँदा चाहिँ हामीहरूले विदेशी हस्तक्षेप देख्यौँ न। एउटा हिन्दू धर्मको आस्थावाला मान्छेमा आएर र नेपालको साबिक बमोजिम हिन्दू धर्मको राष्ट्र कायम हुनुपर्छ, बहुमत हिन्दू राष्ट्र हिन्दू छन्, यो हिन्दूको आस्थाको केन्द्र हो, हाम्रो सहित आस्थाको केन्द्र हो भन्दा कसरी वैदेशिक हस्तक्षेप हुन्छ?
राजाका कुरा पनि उनीहरू भित्रभित्र राजाका कुरा पनि गरिराखेका छन्।
ठिक छ, राजा उठाए, हिन्दू धर्ममा राजाको त, हिन्दू धर्ममा त राजाको अहम भूमिका हुन्छ।
अहिले राजा
राजा बेगरको हिन्दू धर्म तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, त्यति ठुलो।
यी हाम्रा राजालाई विष्णुको अवतार मानिन्छ। हिन्दू धर्मले सांस्कृतिक रूपमा राजा एउटा धार्मिक प्रतीक पनि हो भन्ने भनाइ पनि छ। तर त्यो आधारमा राजाको चाहना पनि कतै व्यक्त भयो भने त्यो अनौठो भएन धार्मिक हिसाबले। तर के यो हाम्रा राजा, हाम्रो जसलाई राजा बनाउन खोजिएको छ, जो राजा भनिएको छ, उनी हिन्दू आचरण र संस्कारमा छन् त भन्ने प्रश्न पनि छ।
अब यो हिन्दू भनेको चाहिँ बडा यो चाहिँ वास्तवमा यो यति होइन
कस्तो खालको कुरा हो त? हाम्रा राजा त विष्णुको अवतार मान्न लायकका सांस्कृतिक रूपमा त्यस्ता खालका राजा त हुन सकेका छैनन्।
होइन मानिराखेका छन् त। तपाईँको दक्षिण भारतमा कुनै एउटा होइन एउटा कस्तो छ भने रक्सी जस्तो हिन्दू धर्म यति सजिलो धर्म रहेछ, रक्सी खाए पनि हिन्दू नै हुने, नखाए पनि हिन्दू नै हुने।
रक्सी खाएर चाहिँ नाच्दै हिँडेका छन्, झगडा गर्दै हिँडेका छन् कति ठाउँमा, जे खाए पनि
यो वास्तवमा धर्म नभन्दा नि यो संस्कृति हो, एउटा आस्थाको केन्द्र हो।
होइन, आचरणमा त छैनन् नि त ज्ञानेन्द्र पनि भन्ने मैले चाहिँ।
होइन, आचरण के हो त एकछिनलाई हिन्दूको धर्मको आचरण यसो यसो गऱ्यौ भने चाहिँ तिमी हिन्दू हुन्छौ। अहिले भन्नुहोस् न, जनै लाए पनि हिन्दू, नलाए पनि हिन्दू, यो यति सजिलो धर्म हो नि हो। त्यसै यसलाई यो मुस्लिम धर्म, त्यसपछि यो क्रिस्चियन धर्म जस्तो जटिलता यसमा छैन। र त्यतिको कारणले तपाईँको भन्नुहोस् न, तपाईँको रक्सी खाए खाएन अब सार्वजनिक रूपमा त्यो प्रमाणित भएको छैन, तर रक्सी खाने बित्तिकै चाहिँ हिन्दू आचरणमा रहन भन्ने कुनै शास्त्रमा लेखेको छ त? छैन। शास्त्रमा त यसलाई त्यो रक्सीलाई पनि पवित्र तपाईँको पेय पदार्थको रूपमा लिएकै छ नि। त्यसैले नेपालमा मानेका छन् त, गर्नुहुन्छ कि भारतमा योभन्दा अगाडि पूर्व राजालाई बोलाएर हेर्नुहोस् त त्यहाँको भिड, हरिद्वारमा भिड देखेको, जब जम्मै मूर्ख हुन् त होइनन् नि।
हरिद्वारमा
त्यसैले यो आस्थाको कुरो भन्नुहोस् न, हामी मन्दिरमा एउटा ढुङ्गाको मूर्ति राखेका छ, हामी त्यसलाई केही पनि भन्न सक्दैनौँ, त्यो आखिर बोल्ने त होइन नि केही पनि। हेर्नु त तपाईँको माओवादीले जम्मै हिन्दू मन्दिर फुटाएर ध्वस्त पारिदियो, केही मान्छेले प्रश्न गऱ्यो भने आफ्नै चाहिँ वासस्थान रक्षा गर्न नसक्ने भगवान्ले अरूलाई के रक्षा गरिदिन्छन् भन्छन् नि।
त्यो त मूर्ख कुरा भयो।
यो आस्था हो, हेर्नुहोस्, यो आस्थाको कुरो हो। हामी ढुङ्गालाई पूजा गरेर आस्था देउता मानिरहेका ठाउँमा ती त जीवितै मान्छे छन् नि। त्यसैले के हो भने यत्तिका कुराले उनी चाहिँ के हो भने हिन्दू आस्था भएनन् भनेर चाहिँ तपाईँको हिन्दू धर्मबाट बाहिर निस्के भन्ने अर्थ लाग्दैन। अब मानेका छन् त, नेपालीले माने, संसारका हिन्दूले माने, भारतका हिन्दूले ल्याएर खुट्टैमा ढोक्छन्, तर आचरणमा बस्नुपर्छ, त्यसमा मेरो पनि अन्यथा भनाइ होइन। तर हिन्दू धर्मको आचरण यो भनेर नलेखिएको कारणले यो गरेपछि चाहिँ त च्युत भइस्, यो गर्दाखेरि चाहिँ त रहन्छस् भन्ने यसको खास किसिमको व्याख्या म त देख्दिनँ। तर यो हिन्दू धर्म र राजाको माग विदेशी भन्दा नेपालीको माग हो। हामी भन्नुहोस् न, हामी 5-10 वर्ष यो संविधान जारी भएकादेखि भने, तर राजा संवैधानिक हुनुपर्छ, अझ हामीहरूले त संसद अन्तर्गत भनेका छौँ। यो माग त नेपालीको माग हो। अब नेपालीले माग्न थालेपछि विदेशीहरू पनि समर्थन गर्दैन आए, त्यो स्वाभाविक हो। अस्वाभाविक के हतियार लगाएर तपाईँको जम्मै धर्मवाला मान्छेलाई भारतले हतियार दिएको छैन, 12 वर्ष पालेको छैन प्रचण्ड जसरी। प्रचण्डले त युद्धका बेलामा ती अग्ला अग्ला मान्छे को हुन्, किन अनुसन्धान भएन? यी कुरातर्फ चाहिँ हामी नजाने, एकल काँठे भएर कि विरोध गर्छ 45 सालमा विरोध गर्नुपर्छ नि त। प्रचण्डलाई त्यही भारतमा ज्वाइँ पालेर आएका हामीहरूले सबभन्दा ठुला नेता बनाएको होइन। त्यसैले के हो भने त्यसरी गर्नु हुँदैन। र यो राजा र नेपालको हिन्दू धर्मको माग नेपाली जनताको माग हो। हामी भन्नुहोस् न, हामी त त्यही दुइटै एजेन्डामा के हामी पनि विदेशीबाट परिचालित भयौँ त? हामी भारतमा गएर निर्वाचन गरेका छौँ छैनौँ नि। त्यसैले यो जब नेपालका कुरा उठाउन थालेपछि एउटा विदेशी चाहिँ एउटा छाप्पा लगाइदिने, छाप लगाइदिने, विदेशी एउटा झन्डा बोकाइदिने त्यो आम प्रचलन हो। त्यो चाहिँ बढी अधिकांश के हो भने सत्तावाला मान्छेको भन्थे। हिजो भन्नुहोस् न, 36 37 कति 20 22 के अरे 30-32 सालमा बीपी आउँदाखेरि कमल थापा एयरपोर्टमा यो एयर चाहिँ प्लेन उत्रिन दिनु हुँदैन भन्ने जुलुस मान्छे लाउने मान्छे अहिले बीपी एकदम भक्त भएका छन्। यो समय परिस्थिति अनुसारको कुरो हेर्नुहोस्। त्यसैले अब त्यो चाहिँ तपाईँको शङ्कराचार्य आएर भैरवामा भाषण गर्ने बित्तिकै हस्तक्षेप भयो। अनि राजा चाहिँ आचरणमा बसेनन्, हिन्दूका होइनन्।
होइन, धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो, त्यही अनुसारको कानुन छ अहिले, जस्तो भए पनि, तर अब त्यहाँ त धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनिदिएपछि
ठिक छ, यहाँ चर्च आउन सक्छ, चर्चका लागि माधव नेपाल ठिक छ, हामी नै हाम्रै मान्छे गएका छन् त त्यहाँ। यो अधिक धेरै अधिकांश चाहिँ तपाईँको शङ्कराचार्य काम जम्मै हाम्रा मान्छेले गरेका छन्, नेपालका लागि नेपाली पार्टीमा संलग्न मान्छे गरेका छन्। हाम्रै वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारी जानुभएको छ, कान्ता चाहिँ डाक्टर कान्ता शर्मा जानुभएको छ, कान्ता पौडेल जानुभएको छ, हाम्रै महामन्त्री हुनुहुन्छ त्यहाँ। हाम्रा अधिकांश तपाईँको हिन्दू के अरे त्यो धर्मसँग सम्बन्धित मान्छे त्यहीँ छन्। के हामी त्यसरी विदेशीले परिचालन भएका हौँ? त्यसैले यो के हो भने अलिकति जनताको उभार आउने बित्तिकै विदेशी जुन छाप लगाइदिने यो आम चलन छ।
होइन, शङ्कराचार्यले जस्तो तपाईँहरूको पार्टीले भन्नु र सिधै शङ्कराचार्य नै आएर
होइन, यहाँ चर्चले आएर त पादरी आएर भाषण गर्न हुन्छ हुन्छ।
आन्दोलन सुरु गरिदिनु भनेको त।
हिजो चन्द्रशेखरले आएर आन्दोलन सुरु गरेन, 45 सालमा देखायो होइन हामीहरूले। अनि शङ्कराचार्य आउनु नमिल्ने, यहाँ पादरी आउन हुने, यहाँ अरू धर्मावलम्बी आउने हुने चाहिँ तपाईँको किन चाहिँ शङ्कराचार्य आउनु नहुने? र उनीहरूको आफ्नो धर्मको कुरो ल धर्म कायम होस् किन भन्न नपाउने, कुन कसले रोक्ने? त्यसैले यो विदेशी हस्तक्षेप होइन, यो नेपाली जनताको माग बमोजिमको कुरा हुन्। र राजा र नेपालको हिन्दू धर्म, तर सार त राजाको के हो भने फेरि सक्रिय राजा होइन है। उहाँको अस्ति दसैँको चाहिँ वक्तव्यमा म सक्रिय हुन्न त भनियो, तर त्यसपछिका गतिविधि उहाँको के हो भने सक्रियतिर जान खोजेको हो कि फेरि तिनै वरिपरिका चाहिँ हनुमान खोजेको हो कि फेरि तुलसीगिरी खालका मान्छे खोज्न खोजेका हो कि, त्यस्ता सङ्केतहरू केही रहेछन्। त्यो सङ्केतको नेपाली जनताले विरोध गर्नुपर्छ। राजा संसद अन्तर्गत बस्नुपर्छ, शासन नेपालका जनताका जनतैका छोराले गर्छ। अब फेरि म जनता राजाले म शासन गर्छु भन्ने गरियो भने हिजो त्यही अपेक्षा राख्दा देशले यो अवस्था भोग्यो, अब फेरि त्यो अपेक्षा गर्न थाल्ने हो भने अब देश त नरहन सक्छ। त्यसैले जम्मैले संयमता भएर हरेकले भन्नुहोस् न, संयमता भएर यो समस्याको समाधान एउटा शान्तिपूर्ण नेपालमा निकाल्नु नै जम्मैका लागि श्रेय छ है। कसैले पनि यो उराल्ने काम नगरौँ। जति उराल्छन् नि यो व्यवस्थावालाले उराल्छन्, व्यवस्थै जान्छ। र दुर्भाग्य नेपालमा के रहेछ भने नेपालको राजनीतिमा ब्रेक रहन्छ, जति कुद्छ बिना ब्रेकको कुदिरहेको छ अहिले। यही जम्मै जम्मै यो बिना ब्रेकको समस्या हो। ब्रेक कहीँ राखेकै रहन्छ। प्रधान न्यायाधीशलाई पनि ब्रेक लाउने ठाउँ छैन, संसदलाई पनि ब्रेक लाउने ठाउँ छैन, अख्तियारलाई पनि ब्रेक, बिना ब्रेकको गाडी कति दिन चल्छ? यो के हो भने यो त त्रिभुवन राजपथमा बिना ब्रेकको गाडी हामी कुदाउँदैछौँ, कुन दिन यो भड्खालामा जान्छ? त्यसपछि राम राम भन्ने बाहेक हामीसित अर्को कुनै उपाय रहँदैन। तर यसमा नेपाली जनता सचेत भएर, सशक्त बसेर, सङ्गठित भएर आन्दोलन बाहेक यसको कुनै समस्याको समाधान छैन। त्यसको नेतृत्व नेपालका लागि नेपालीले हामी गर्छौँ। हाम्रो कुनै मतलब हामीहरूले भनेभन्दा बाहेक हाम्रो त्योभन्दा कुनै लुकेको कुनै लक्ष्य छैन है। हामी जे भन्छौँ हाम्रो हातमा आयो भने त्यही गर्छौँ। प्रचण्ड एउटा भन्ने अर्को गर्ने हुँदैन र यिनले एउटा भनेर अर्को गर्ने गर्दा यो देशमा जुन यो खाडलमा पुर्याए त्यसको दोष 12 बुँदे दिल्ली सम्झौता गर्ने र यो संविधान जारी गर्नेले लिनुपर्छ। नेपाली जनताले एक एक हिसाब किताब निकाल्छन्।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र विविध यो कुराकानी को सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।